कांग्रेसले अनपेक्षित हार बेहोरेपछि यसको कारणमाथि निर्मम समीक्षा हुनुपर्ने आवाज पेचिलो बन्दै गएको छ। सामाजिक सञ्जाल आम संसारमा वर्तमान नेतृत्वसँगका असन्तुष्टि छताछुल्ल भएका छन्। एक रिपोर्ट।
आफूलाई लोकतान्त्रिक पार्टी भन्ने कंग्रेस नेतृत्वले दलभित्र लोकतान्त्रिक अभ्यास गर्न बन्देज लगाएको आरोप लगाउनेहरू पनि प्रशस्त छन्। कम्युनिस्ट शासनमा रुन नपाइने भनेर आक्षेप लगाउने कंग्रेस सभापति शेरबहादुर देउवामाथि समग्र कार्यकर्ताको भावना कुण्ठित बनाएको दोष लागेको छ। अरू त अरू काठमाडौँ क्षेत्र नम्बर 1 बाट निर्वाचित कंग्रेस नेता प्रकाशमान सिंहले त हारको जिम्मेवारी लिँदै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन्।
जब चाहिँ आफूले चाहिँ नेतृत्व गरेको चाहिँ निर्वाचनमा एकदम नराम्रोसँग चाहिँ हार खाएपछि त अब राजीनामा दिने चलन पनि छ, प्र्याक्टिस छ।
त्यसो भए तपाईँ सभापति बन्न तयार हुनुहुन्छ?
अब उहाँले चाहिँ पालना गर्ने नगर्ने उहाँको कुरा हो।
काठमाडौँ क्षेत्र नम्बर 4 बाट चुनिएका युवा नेता गगन थापाले समेत हस्तक्षेप गरेर भए पनि नेतृत्व हस्तान्तरणका लागि बाध्य बनाउने बताएका छन्। नेतृत्वमाथि खनिने श्रृङ्खला बढे पनि नेतृत्वमा रहने अरू दोषमुक्त रहेको अवस्था पक्कै होइन। यो अवस्था आउनुमा पद अनुसार जिम्मेवार लिएर समीक्षा गरिनुपर्छ। व्यक्तिलाई दोष थुपारेर आफू उम्किनु राजनीतिक नैतिकता हुँदै होइन। टिकट वितरणमा राम्रालाई भन्दा हाम्रालाई प्राथमिकता, एउटै अनुहार सधैँ दोहोऱ्याइरहनु, आर्थिक चलखेलमा टिकट वितरण, उम्मेद्वारमाथिको अन्तर्घातलाई पार्टी पराजयको कारक मान्नेहरू प्रशस्त छन्। संसदमा 65% बढी कम्युनिस्टहरूको बहुल्य रहेको यथार्थ आत्मसात गरी वाम गठबन्धनको प्रतिरक्षा गर्न नेतृत्व चुकेकोलाई पनि हारको प्रमुख कारण मानिएको छ। कंग्रेसका भातृ तथा भगिनी संगठनहरूको निष्क्रियता, पार्टीका विभाग गठन नभएको अवस्थाले समेत चुनावी माहौललाई ऊर्जा दिन नसकेको टिप्पणी हुने गरेको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की प्रकरण, प्रहरी नेतृत्व चयन र अख्तियार प्रमुख लोकमान सिंह कार्कीको विषयमा पार्टीले प्रदर्शन गरेको चरित्रको छाया चुनावमा देखिएको ठम्मैमा पुग्नेको पनि फेसबुकमा कमी छैन। कंग्रेसका उम्मेद्वारलाई दिएको भोटको आधारमा पुस्ता हस्तान्तरणको आवश्यकता प्रतिबिम्बित गरेको बुझ्न कठिन छैन। हिमालय समाचारका लागि निरज तामाङ।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।